दार्जिलिङ र कालेबुङभित्रका कोइरी सञ्चालकहरूले ठिकसित खजना नबुझाएको कारण यसको सञ्चालनमा ढिलाइ भइरहेको छ। जीटीए अध्यक्ष विनय तामाङले आज कालेबुङमा पत्रकारहरूसित कुराकानी गर्दै कोइरी सञ्चालनको निम्ति प्रशासनको पक्षबाट कार्य भइरहे पनि कोइरी एजेन्सीहरूले सरकारलाई निर्धारित खजना नबुझाएको कारण नै यसको सञ्चालनमा विलम्ब भएर गएको हो भन्ने बताएका छन्।
माइन्स एन्ड मिनरल्स को विषयमा हामीले हेर्नुहोस्, अनअफिसियली 100 भन्दा ज्यादा क्वेरिजहरू छ यहाँ दुईटा डिस्ट्रिक्टमा, तर अफिसियली हामीले देखेको 63वटा हो। 63वटामा 27वटा क्वेरी चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको अन्डरमा पर्छ र 80वटा ई टेन्डर जस्तो गरिएको थियो। ई टेन्डरमा अहिलेसम्म यहाँको 27वटा क्वेरीको लागि 23 मतलब 3वटा एजेन्सीहरूले उहाँले पैसा डिपोजिट गरिसक्यो। अब दुईटाले गरेको छैन, दुईटामा, त्यसले गर्दा 5वटा हामी गरेको। त्यसो भए अहिले इरिगेसन डिपार्टमेन्ट, के अरे GTA, land and land reform department, district administration, DM office, उनीहरूले रेगुलर यो 63 उयसमा क्वेरिजहरूतिर गएको छ। र अब हाम्रोबाट गर्ने काम गरेको, किनभने हेर्नुहोस् है, रेभिन्यू चाहिँ उठ्नुपर्छ, रेभिन्यू उठ्नुपर्छ। अब रेभिन्यू कसले कलेक्ट गर्ने? अहिलेसम्म एकदमै त्यसको कुनै प्रकार निर्दिष्ट स्थान पनि थिएन कसले गर्दैछ। तर वान्स यो अहिले डिपोजिट कोही पनि एजेन्सीले डिपोजिट गरेपछि उनीहरूलाई एउटा लाइसेन्स दिन्छ कि उसले टिपी दिनु सक्छ। र अहिले कालिम्पोङमा 3टा एजेन्सीले हालेको छ र अझै दुईटाले हालेको छैन। यो पनि सेकेन्ड कल, थर्ड कल गर्दा पनि हालेको छैन। यो हाम्रो गल्ती होइन, त्यो एजेन्सीको क्वेरिज मालिकको गल्ती हो। त्यसले गर्दाखेरि हामीले यो पहिल्यै गरेको भए सायद आजभन्दा 2 महिना अगाडि सुरु हुन्थ्यो होला। तर अब पैसा चाहिँ डिपोजिटै गर्नु मान्दैन। अब गभर्मेन्टको ल्यान्डबाट रोडा ढुङ्गा बलुवा लाँदैछ, उनीहरूले डिपोजिटै गर्नु पऱ्यो रेभेन्यू। अनि अर्को कुरो हामी एकदमै very strict because of the honourable Supreme Court को हियरिङ हर भर्डिक्ट छ, रुलिङ छ कि इन्भाइरोमेन्ट क्लियरेन्स चाहिँ हुनुपर्छ। इन्भाइरोमेन्ट क्लियरेन्सको सर्टिफिकेट छैन भने चाहिँ हामी त्यो प्रत्येक गाडीमा जसले एजेन्सीले इन्भाइरोमेन्ट क्लियरेन्सको सर्टिफिकेट चाहिँ प्रत्येक गाडीमा उनीहरूले बोकेर आएको हुनुपर्छ। अहिले जति पनि क्वेरिजहरू चल्दैछ जग्गा जग्गामा, अस्ति दार्जिलिङमा पनि 3-4वटा गाडी पक्रियो, तर मलाई इमिडिएटली पिडब्ल्यूबाट फोन गर्यो, हाम्रो गाडी पक्रियो। मैले यही भने, तपाईँहरूले राम्ररी त्यो गाडीको ड्राइभरलाई सोध्नुहोस्, इन्भाइरोमेन्ट क्लियरेन्सको सर्टिफिकेट छैन पर थिएन। इन्भाइरोमेन्ट क्लियरेन्स चाहिँ हुनैपर्छ, यो सुप्रिम कोर्टको एउटा रुलिङ हो। अनि सुप्रिम कोर्टको रुलिङ मुताबिकै हामी चल्न सक्छौँ, नियमदेखि हामी बाहिर जान सक्दैनौँ, नियमभित्र बस्नुपर्छ। र अहिले तपाईँले जुन प्रश्न गर्नुभयो भाइले, यसको लागि काम 100% हाम्रो तर्फबाट भएको छ। तर जबसम्म उनीहरूले आफ्नो त्यो टेन्डर आउट भएकोमा जुन डेटमा उहाँहरूले पैसा बुझाउनु पर्छ गभर्मेन्टलाई, त्यो बुझाएको छैन। र मैले आज भने हिजो मात्रै अपडेट लिँदाखेरि चाहिँ 3वटा agency for 27 queries in out in here in Kalimpong district, they have deposited the money, but 2 agency still उहाँहरूले डिपोजिट गरेको छैन।
नेप इन्डिया फाउन्डेसनले आज आफ्नो पाँचौं स्थापना दिवस यहाँ पालन गर्यो। स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा आयोजना गरिएको यस स्थापना दिवसको अवसरमा फाउन्डेसनले यहाँका विभिन्न संस्था अनि व्यक्ति विशेषहरूलाई पनि सम्मान जनायो।
उहाँको कन्ट्याक्ट नम्बर मैले यहाँबाट भनेर गएको थिएँ, तपाईँ उहाँ आउनुहोस् बेङ्गलोरमा। जो चाहिँ दीपक थापा हुनुहुन्छ हाम्रो कालिम्पोङबाट, उहाँको सहायता लिएर 3 महिनाको बादमा फेरि पनि उहाँको श्रीमतीलाई
बधाई दिन चाहन्छु देवराज लामा सरलाई। यहाँले
गएर त्यो दिनमा हामीले जुन समयमा गएको त्यो समय हामीले पाएनौँ। पछाडि 3 महिना पछाडि फेरि हाम्रै टिम जो चाहिँ दीपक थापा हुनुहुन्छ हाम्रो कालिम्पोङबाट, उहाँ अनि जब उहाँको श्रीमान बेङ्गलोरमा यही जानकारी दिन चाहन्छु, हामीले यसरी राजु विश्वकर्मा भयो अनि
दार्जिलिङमा छायाङ्कन भएको फिल्म लभ स्टेसन काठमाडौँबाट बनिएको यस फिल्म हामी मञ्चमा निम्ताउन चाहन्छौँ। यहाँले युवा अवस्थामै धेरै बासु गुरुङज्यूलाई हामी दिन चाहन्छौँ। यहाँ पनि बधाईको पात्र हुनुहुन्छ आज यस मञ्चमा।
हजुरले मनी ट्रस्ट जस्तो संस्थाको संस्थापक भएर हाम्रो गरिब दुखीमाथि ठुलो सेवा पुर्याउने काम गर्नुभएको छ। यस
कामना गर्दै हामी हाम्रा उपाध्यक्ष अनन्त राईको बाहुलीबाट उहाँलाई यो अङ्गवस्त्र ओढाएर स्वागत जनाउन चाहन्छौँ। हाम्रा जनरल सेक्रेटरी सञ्जित विश्वकर्माज्यूले यो स्मृति चिन्ह भेट गर्नुहुनेछ अनि यो फुलको गुच्छा हाम्रो कोअर्डिनेटर आराधना लेप्चाको बाहुलीबाट दिनेछौँ अनि यो सम्वर्धना पत्र डाक्टर राहुल राई यहाँले भेट गर्नुहुनेछ। र यसरी नै अब हामी अर्को सम्बोधना पत्र हाम्रा आदरणीय देवराज सरको पठन गर्न लागिरहेछौँ।
अध्ययनप्रति यहाँ जागरुक हुनुहुन्छ। पाठशालाका शिक्षा बाहेक अन्य क्षेत्रहरूमा पनि यहाँले छात्र
फाउन्डेसनका उपाध्यक्ष अनन्त राईको बाहुलीबाट उहाँलाई यो अङ्गवस्त्र अनि हाम्रा दार्जिलिङ शाखाका कोअर्डिनेटर आराधना लेप्चाको बाहुलीबाट फुलको गुच्छा, साथै हाम्रा जनरल सेक्रेटरी सञ्जीव विश्वकर्माज्यूले उहाँलाई यो स्मृति चिन्ह अनि हाम्रा फाउन्डर प्रेसिडेन्ट डाक्टर राहुल राई यहाँले यस सम्वर्धना पत्र भेट गर्नुहुनेछ। र यसरी अब हामी सम्वर्धना पत्र
अथक परिश्रम र लगनशीलताको साथ यस जैविक कृषि क्षेत्रमा एक उद्यमीको रूपमा यहाँ चिन्हित हुनुहुन्छ। जनस्वास्थ्यको विशेष ख्याल राख्दै स्वच्छ जैविक उत्पादन गरेर जनसेवा गर्नुभएको यहाँको देनप्रति समस्त पहाडवासी ऋणी छौँ।
शुभकामनाहरू व्यक्त गर्न चाहन्छौँ। यहाँको सुस्वास्थ्य, यहाँको दीर्घायु, यहाँले यतिका उमेरमा पनि धेरै राम्रो कामहरू गरिरहनु भएको छ अनि यहाँ पनि बधाईको पात्र हुनुहुन्छ। र विशेष गरी देवराज लामा सर, जुन देवराज लामा सरले हाम्रा संस्थाका उपाध्यक्ष अनन्त राईज्यू जो भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई पनि हजुरले क्लास 10 मा आफ्नो तर्फबाट शिक्षा भेट गर्नुभएको थियो अनि यसको निमित्तमा आफ्नो कलाकारितालाई निभाइरहनु भएको छ। सराहनीय छ यहाँको योगदान। अनि यहाँलाई हामी अनुराधा आराधना लेप्चा हाम्रा कोअर्डिनेटर हुनुहुन्छ दार्जिलिङ शाखाका अनि हाम्रा जनरल सेक्रेटरी साथै हाम्रा अध्यक्षको तर्फबाट उहाँलाई हामी यो भेट गरिरहेका छौँ। अनि यसरी अब हामी सम्वर्धना पत्र पठन गरिरहेका छौँ हाम्रा अति आदरणीय समाजसेवक श्री बासु लोरुङज्यू, आदरणीय भाइ श्री बासु लोरुङ जसले धेरै राम्रो कामहरू गरिरहनु भएको छ, यहाँ साँच्चै बधाईको पात्र हुनुहुन्छ। धन्यवाद छ यहाँलाई। र अब हामी सम्वर्धना पत्र पठन गर्नेछौँ हाम्रा आजका विशिष्ट व्यक्तित्व, सम्वर्धित हुने व्यक्तित्व श्री जनम राई कमाने, यहाँको पनि सम्वर्धना पत्र हाम्रा अध्यक्षज्यूलाई पठन गरिदिनु, यहाँलाई हामी बधाई टक्राउँछौँ नेप इन्डिया फाउन्डेसनको तर्फबाट। यहाँको अतुलनीय योगदानको कदर गर्दै आज पाँचौँ स्थापना दिवसमा नेप इन्डिया फाउन्डेसन बेङ्गलुरु कर्नाटकको पक्षबाट यहाँलाई सम्वर्धना दिन पाउँदा साँच्चै हाम्रो छाती गर्वले फुलेको छ। र अब हामी समक्ष हुनुहुन्छ हाम्रा सानो नानी बाल नृत्याङ्गना, नानीलाई धेरै धेरै शुभ आशिष शुभकामना। यहाँले आउने दिनमा पनि हाम्रो प्रतिनिधित्व गर्दै ठुला बडा रियालिटी सोमा पनि आफ्नो सहभागिता जनाउनुहोस् भन्ने हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ। र आज यहाँ मञ्चमा जति पनि समर्पित हुनुभएका व्यक्तित्वहरू सबैलाई हामी एकचोटि फेरि पनि सबै मिलेर जोरदार ताली बजाइदिन म तपाईँलाई आग्रह गर्छु। अनि यहाँहरूले जुन चाहिँ समाजलाई योगदान पुर्याउनु भएको छ, तपाईँहरूको योगदानको सराहनीय हामी कदर गर्दछौँ। नेप इन्डिया फाउन्डेसन।
सबलाई नमस्ते। म राहुल राई, प्रेसिडेन्ट नेप इन्डिया फाउन्डेसनको नेसनल प्रेसिडेन्ट हो। आज हामीले विशेष दार्जिलिङमा 5th year anniversary मनाउनुको मुख्य कारण हाम्रो भिजनलाई, जुन चाहिँ भिजन लिएर हामी यहाँ आएका छौँ। थुप्रै संस्थाहरू छन् दार्जिलिङमा जो हामीसँग मिलेर सालौँदेखिको लिएर काम गरिरहेको छ, तर हामीले जुन चाहिँ नयाँ हाम्रो प्रोजेक्टलाई भिजनलाई लिएर आएको छ, त्यो भिजनलाई हामीले दार्जिलिङमा इस्टाब्लिस गर्नु। मेनलाइन इन्डियामा बेङ्गलोरमा हामीले वर्षौँदेखिको काम गरिरहेको छौँ, तर दार्जिलिङमा जुन कुरोको हामीले अनुभव गऱ्यौँ बाहिर र बेङ्गलोरमा या त मुम्बई दिल्ली जहाँ पनि हामीले अनुभव गऱ्यौँ, हाम्रो जातिमाथि भएको अतिक्रमण, हाम्रो जातिमाथि भएको शोषण, हाम्रो जातिमा भएको कमी कमजोरीलाई हामीले देखेर त्यसलाई निहालेर हामीले एउटा नयाँ भिजन लिएर हामीले दार्जिलिङमा आएका छौँ र जुन चाहिँ आज हाम्रो लिडरहरूसँग यहाँको सर संस्थाहरूमा हामी सेयर गर्नेछौँ त्यो भिजनलाई। विशेष गरेर शिक्षा र हामीले स्किलमा काम गर्नेवाला छौँ। एकदमै राम्रो हामीले भिजन लिएर आएको छौँ, एकदमै राम्रो स्किम्सहरू लिएर आएको छौँ। सायद हामीलाई आशा छ त्यो भिजनले दार्जिलिङमा एउटा नयाँ ट्रान्सफर्मेसन ल्याउँछ होला भनेर, दार्जिलिङमा एउटा नयाँ युथहरूको विषयमा, स्कुलहरूको विषयमा, स्टुडेन्टहरूको बिचमा एउटा नयाँ आयाम ल्याउँछ होला, नयाँ ट्रान्सफर्मेसन ल्याउँछ, नयाँ डेभलपमेन्ट ल्याउँछ, नयाँ वे अफ थिङ्किङ चेन्जिङ ल्याउँछ होला भन्ने हामीलाई आशा छ। त्यसै कारणले आज हामी यहाँ छौँ। हामीले 7जनालाई अहिले 7वटा संस्थाहरूलाई हामीले सम्वर्धना पत्र सम्वर्धनाको लागि उहाँहरूलाई सम्मानित गरेका छौँ।
उहाँहरू हामीसँग सालौँदेखिको लिएर मिलेर काम गरिरहनु भएको थियो। उहाँले दिएको योगदानले सोसाइटीमा एउटा नयाँ चेन्जेस आएको छ। डेफिनेटली उहाँहरूले एउटा अतुलनीय इनकम्पेरेबल उहाँले डेडिकेसन दिइरहनु भएको छ सोसाइटीमा। अनि त्यसै कारणले उहाँहरूलाई आज नेप इन्डिया फाउन्डेसनको तर्फबाट दार्जिलिङ ब्रान्च साथै बेङ्गलोरको ब्रान्च र हामीले उहाँहरूलाई सम्मान जनाएका छौँ। उहाँको नाम त मलाई त्यति मुखस्थ त छैन, तर संस्थाहरू थुप्रै संस्थाहरू छ, जस्तै मनी ट्रस्ट भयो, हाम्रो मनी ट्रस्ट हुनुहुन्छ, कामी समाज हुनुहुन्छ र यहाँनिर सागर कञ्चनजङ्घाहरू हुनुहुन्छ र अरू संस्थाहरू पनि छ। मलाई प्रशस्तै नामहरू त थाहा छैन, हामी व्यक्तिगत चिनापचिना भएकोले गर्दाखेरि त्यसकारण तर 7जनालाई चाहिँ 7वटा संस्थाहरूलाई चाहिँ हामीले आज सम्बर्धना जनाएका छौँ। हामीले ब्याक टु ब्याक विशेष गरेर यो कार्यक्रम हामीले रङ्गमञ्चको कार्यक्रम मात्रै नगरेर हामीले एजुकेसन र अघि नै मैले तपाईँलाई भनिहालेँ, एजुकेसन र हामीले स्किललाई फोकस गरेर गर्दैछौँ। दार्जिलिङको हरेक जग्गामा, गाउँ गाउँमा, बस्ती बस्तीमा हामीले एजुकेसनको सेन्टरलाई इस्टाब्लिस गर्दैछौँ। जहाँ जुन जग्गामा जरुरत छ, सेन्टरको जुन जग्गामा जरुरत छ त्यसलाई हामीले इस्टाब्लिस गर्न एउटा सेटअप गर्न गइरहेको छौँ। अनि त्यसले त्यो इलाकामा भएको हाम्रो नानीहरूलाई चाहिँ, हाम्रो युथहरूलाई, हाम्रो स्टुडेन्टहरूलाई, जेनेरेसनलाई चाहिँ एउटा नयाँ स्किलको, नयाँ ट्यालेन्टको, नयाँ सोच र नयाँ एउटा हामीले सिप उहाँहरूलाई हामीले दिलाउँ भन्ने हाम्रो सोच छ। एजुकेसनमा हामीले क्यारियर काउन्सिलिङलाई, आइटीको क्यारियर काउन्सिलिङ, जर्नलिजमको क्यारियर काउन्सिलिङहरू जति पनि छ बाहिर अहिले एडभान्स टेक्नोलोजीहरू जति पनि छ त्यसलाई लिएर अहिले हाम्रो जेनेरेसनमा दार्जिलिङको बिचमा हामीले काम गर्ने छौँ। त्यही हाम्रो सोच छ। सो कार्यक्रम मात्रै भन्दाखेरि हामीले कार्यक्रम गर्नु मात्र होइन, तर हाम्रो उद्देश्य चाहिँ यहाँनिर भिजन सेयर गर्नु, हाम्रो युथहरूको बिचमा काम गर्नु, स्टुडेन्टहरूको बिचमा काम गर्नु, एउटा नयाँ ट्रान्सफर्मेसन ल्याउनु, एउटा नयाँ सोच, नयाँ एजुकेसन दिनुको लागि हो। अरू हाम्रो कल्चरल कामहरू हुनेछ, यो फेलिसिटेसनको कामहरू हुनेछ, तर उद्देश्य हाम्रो शिक्षा र स्किल हो। यसलाई नै हामीले विशेष फोकस गरेर हामीले नयाँ नयाँ संस्थाहरू, जति पनि संस्थाहरू छ उनीहरूको सहायता लिएर, संस्थाहरूसँग मिलेर, पोलिटिकल नन पोलिटिकल अर्गनाइजेसनहरू मिलेर हामीले काम गर्नेछौँ। यो कुरोलाई हामीले हरेक इलाकामा सेटअप गर्नेवाला छौँ। यहाँनिर कलेजको एसोसिएसन, स्कुलको एसोसिएसन र टिचर एसोसिएसनहरूसँग मिलेर हामीले काम गर्नेछौँ। यो अलरेडी हाम्रो सुरु भइसकेको छ। सायद छिटै नै तपाईँहरूले यसको लाभ हाम्रो युथहरूले, स्टुडेन्टहरूले, जेनेरेसनले यो लाभ उठाउन सक्छ होला भन्ने मलाई आशा छ।
GTA chairman gold cup football टुर्नामेन्टको semifinal र फाइनल खेलको लागि आज जीटीए अध्यक्ष विनय तामाङ तथा अधिकारीहरूले मेला ग्राउन्डको निरीक्षण गरे। जीटीए चेयरम्यान फुटबल आगामी 9 दिसम्बरदेखि सुरु हुने भएको छ, जसको सेमिफाइनल र फाइनल खेल कालेबुङको मेला ग्राउन्डमा हुने भएको छ। यसैको लागि ग्राउन्डको आज निरीक्षण गरियो। निरीक्षण गर्नेहरूमा जीटीए अध्यक्ष विनय तामाङ, मुख्य सचिव सैयद अहमद बाबाका साथै अन्य थिए।
विशेष गरेर आज हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन पुलिसको तर्फबाट जिटिएको अफिसरहरू सबै पिडब्ल्युडी, म्युनिसिपालिटी चेयरम्यान हामी सबै यहाँ भेला भएको छौँ। र हिजोदेखि नै हामीले त्यो भेन्युजहरू हेर्दै चेक गर्दै आएको छौँ। अनि यो पछाडि हामी मङ्पू पनि जान्छौँ र हामीले चाहिँ यहाँनिर कालिम्पोङ मेला ग्राउन्डमा चाहिँ वर्ल्ड कपको एउटा सेकेन्ड सेमी फाइनल र फाइनल गर्ने हामी यहाँनिर भएको छौँ। र कन्डिसन ग्राउन्ड त जुन चाहिँ अब अहिले अलिकति इन्टरनेसनल लेभल प्लेयरहरू आउँदै भएकोले गर्दाखेरि ग्रास फिल्ड छैन, र पनि यसलाई अब अलिकति हामी क्युरेट गर्ने भएको छौँ। जति सक्दो हामी क्युरेट गरेर राम्रो प्रकारले त्यो स्तरीय खेलाडीहरूलाई यहाँ उहाँहरू आएर अब्जेक्सन नगरोस् भन्ने पक्षमा छौँ। र यसको निम्ति आज त्यो भिजिट थियो।
चाहन्छु। अब तपाईँहरूको पनि सहयोग हो, जनताहरूको पनि सहयोग हो, सबैको सहयोगमा हुनुपर्छ। किनभने 1985 सालसम्म, 86को आन्दोलनभन्दा अगाडिसम्म Brigade of Gorkha Gold Cup tournament हुने गर्थ्यो। त्यो केवल Saint Joseph school ground, NP ग्राउन्डमा मात्रै हुने गर्थ्यो। त्यहाँदेखि यहाँ थिएन। त्यहाँदेखि हाम्रोमा यहाँ पहाडमा के छ भन्दाखेरि हामी we are very much fond of music and the football. र त्यो फुटबलको एउटा गरिमा हराएकोले गर्दाखेरि हामीले ब्याक गर्नुको लागि मैले chairman gold cup, GTA chairman gold cup announcement गरेको। र अहिले हामीले आइएफएको पनि हामीले एप्लिकेसन पाइसकेको छौँ जिटिए स्पोर्ट्स काउन्सिलले। अहिले आइएफएहरू पनि लगातार मिटिङमा बसिरहेको छ, तर यो सर्ट टाइममा भएकोले गर्दा क्यालेन्डरमा पसेको छैन। नेक्स्ट इयरदेखि क्यालेन्डरमा यो गोल्ड कप पर्छ र हामीलाई टाइम पनि उहाँहरूले फिक्स गरिदिएको हुन्छ। यो त आज योपालि त हामीलाई र पनि उहाँहरू एकदम धेरै Government of West Bengal, IFA, All India Football Federation उहाँहरू एकदम लागि परेको छ। Best of the best team हामी ल्याउने कोसिस गर्दैछौँ। र अस्ति क्वालिफाइङ राउन्डमा चाहिँ कालिम्पोङ, खरसाङ, दार्जिलिङ र सिलगढीबाट एक एकवटा टिम, चार चारवटा टिम चाहिँ लोकलले क्वालिफाई भइसकेको छ। उहाँहरू पार्टिसिपेट गर्छ।
भेन्यू चाहिँ कुन कुन हुन्छ?
भेन्यू हामीले अहिले खरसाङको चानबारी ग्राउन्ड जो चाहिँ आर्मीको अन्डरमा छ र आर्मीको ब्रिगेडियर जो हुनुहुन्छ पतञ्जलि राहुल, उहाँहरूले पनि कोअपरेसन दिनुभएको छ। त्यहाँ दुई तिनवटा म्याच हुन्छ, सुकुनामा हुन्छ, सालुगढामा हुन्छ, कालिम्पोङमा, दार्जिलिङमा र अहिले हामी मङ्पू जाँदैछौँ। मङ्पुमा हुनसक्छ सक्दैन। अनि यहाँ फेरि टेक्निकल टिमहरू पनि आउँदैछ यो ग्राउन्ड हेर्नुको लागि र यो प्रकारले हामी गरिरहेको छौँ ताकि हाम्रो नानीहरूले र यहाँ अझै यो गोल्ड कपले धेरैवटा कुरो राम्रो राम्रो कुरोहरू आउँदैछ। बादमा बताउँला, आज नै बताउन सक्दिनँ म। धेरैवटा राम्रो कुरोहरू छ, जस्तो इन्टरनेसनल लेभलको यहाँनिर कालिम्पोङमा एउटा, खरसाङमा एउटा र दार्जिलिङमा एउटा स्टेडियम बनिँदैछ। त्यो स्टेडियम न त जिटिएले बनाउँछ, न त हाम्रो वेस्ट बेङ्गल गभर्मेन्टले, न त सेन्ट्रल गभर्मेन्टले। बट अहिले फर यो काइन्ड इन्फर्मेसन कि जर्मनको तिनवटा क्लब र स्पेनको दुईवटा क्लब तिनीहरूले यो गोल्ड कपलाई एडप्ट गरिसक्यो र मेरोमा चिठी पनि आइसक्यो र मलाई इन्भिटेसन पनि पठाएको छ। तर म अहिले त्यो टुरमा म जान सक्छु सकेको छैन त्यो म भन्न सकेको छुइनँ, एकदमै बिजी सेड्युलले गर्दाखेरि। र हाम्रो एमओयु साइन हुँदैछ on behalf of the Government of West Bengal र जिटिएको तर्फबाट मैले गर्दैछु। र त्यसमा चाहिँ के छ भने त्यो हामीले not only football but tourism र टिभीलाई पनि प्रमोट हुँदैछ। र यदि मेरो बाहिर देशको भ्रमण भयो, स्पेन र जर्मनको भयो भने चाहिँ त्यसको मोटो चाहिँ छ Darjeeling tea tourism football tour भनेर, अनि एमओयु साइन हुँदैछ त्यहाँ। र एभ्री इयर एमओयु साइन भएपछि यहाँ एउटा दार्जिलिङ एफसी नामले एउटा हामी एकाडेमी खोलिदिन्छौँ। त्यो एकाडेमीमा नानीहरूलाई ट्रेनिङ दिए गर्छ अनि बेस्ट अफ the best 10जना प्लेयरलाई चाहिँ एभ्री इयर जर्मन र स्पेनमा क्लबले लगेर उनीहरूलाई ट्रेन गराउँछ। अनि अलिभर हामी जो 2002को जर्मनको गोलकिपर हुनुहुन्थ्यो, सायद उहाँको 90% कन्फर्मेसन छ फाइनलमा उहाँ आउनुहुन्छ। र उहाँले पनि हामीलाई एसुरेन्स दिएको छ कि उहाँले हिल्सबाट चाहिँ 3जना गोलकिपरलाई चाहिँ एभ्री इयर 3.5 महिनाको ट्रेनिङ उहाँको जर्मनमा गर्ने भएको छ। यो खालके कुरो छ। धेरैवटा कुरा भन्नु छ तर म आज नै भन्न सक्दिनँ। र सबैवटा कन्फर्म भएपछि हामी एउटा प्रेजेन्ट र विशेष गरेर तपाईँहरूलाई जानकारी के दिन चाहन्छु, 2 तारिक दिन जुन गर्ने भएको थियौँ डिसेम्बर, त्यो चाहिँ सर 9 तारिकदेखि यो टुर्नामेन्ट सुरु हुन्छ। 9 तारिक ओपनिङ म्याच र ओपनिङ सेरोमनी सालुगढामा हुने भएको छ र 23 तारिकसम्म हुने भएको छ यहाँ। 23 तारिक यहाँ भइहाल्छ। र 2 तारिक डिसेम्बरमा चाहिँ होटल सरोवरमा बेलुकी 5:30 बजी हामी फिक्चर आउट गर्दैछौँ। त्यसमा एउटा ठुलो एक्स्ट्राभ्यान्जा इभेन्ट आयोजन गरेको छौँ। तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूले पनि हेर्नुहोस्। अनि त्यहाँ आइएफए र अल इन्डिया फुटबल फेडरेसनका प्रतिनिधि पनि आउँदैछ।
बबिता मादेन छेत्रीद्वारा लिखित दार्जिलिङ ब्रान्ड व्यापारको राजनैतिक बजारको हिजो विधिवत लोकार्पण गरियो। हिजो सालबाडीमा कैयौं साहित्यिक हस्तीहरूको उपस्थितिमा भएको उक्त लोकार्पण कार्यक्रमको अध्यक्षता नरबहादुर दाहालले गरेका थिए भने ज्ञानेन्द्र खतेौडा, अशोक प्रशान्त, चन्द्र भण्डारी मुख्य रूपमा भेला भएका थिए।
कालेबुङमा निर्माण भइरहेको मोटर स्ट्यान्डलाई चाँडै सञ्चालनमा ल्याउने जीटीएले पहल सुरु गरेको छ, जसको आज जीटीए अध्यक्ष विनय तामाङ, मुख्य सचिव आदिले निरीक्षण गरी विस्तृत जानकारी लिएका छन्। तामाङले यस मोटर स्ट्यान्डलाई आगामी मार्च महिनादेखि सञ्चालनमा ल्याउने लक्ष्य राखेर काम सुरु गर्ने निर्देश दिएको पनि जनाएका छन्।
पार्किङको समस्या लिएर धेरै दिनदेखि कुरा चलिरहेको थियो। यो नोभेल्टीको कार पार्किङ पनि 2 वर्ष अगाडि निर्माण भइसक्नुपर्ने थियो, तर कतिवटा कारणले गर्दाखेरि भएको थिएन र हामीले आज जोइन्टली भिजिट गऱ्यौँ। एजेन्सी जो क्यालकाटामा छ उसलाई पनि बोलाएको छौँ र जुन एग्रिमेन्ट पहिला भएको छ यहाँको स्थानीय बासिन्दा र म्युनिसिपालिटीसँग जो भएको छ त्यो मुताबिक हामी काम गर्नेछौँ। र यहाँ जो यहाँ घरमा घर छ उहाँहरूको छ, उहाँहरूलाई पनि हामी न्याय दिन्छौँ, अन्याय गर्दैनौँ। उहाँहरूको लागि पनि अलरेडी अलर्टेड छ यहाँ माथि, तर यति हो त्यहाँ अलर्ट गरी पनि रहेको छ, उहाँले त्यो पनि चलाउँदैछ, म यहाँ पनि छोडिदिनु चाहिँ पाउँदैन, त्यो चाहिँ भन्नु पाउँदैन। उहाँलाई एलर्टमेन्ट दिइसकेपछि त्यहाँ जानुपर्छ। त्यसले गर्दाखेरि यो केवल मेरो र या डिएम अफिस र एसपी अफिस या जिटिएको मात्रै होइन, यो कालिम्पोङको सबैको लागि हितमा हामीले लिएको र जसको पनि यहाँ जग्गा जमिन छ उहाँहरूलाई एग्रिमेन्ट जो भएको छ त्यो एग्रिमेन्ट मुताबिक हामी त्यो एग्रिमेन्टको स्पिडमै जान्छौँ र कसैलाई पनि अन्याय चाहिँ गर्दैनौँ, हामी न्याय नै दिन्छौँ। तर यति हो, overall interest of the people of Kalimpong हामीले केही न केही गर्नुपर्छ र यो गर्छौँ।
कहिलेदेखि यो सुचारू रूपमा चलाउने सोच बनाइरहेको?
होइन, त्यही त हामी त्यही जति सक्दो मार्चभित्रमा चाहिँ हामी प्रायः प्रायः कम्प्लिट भइरहेको छ, तर इन्ट्रान्स र एक्जिटको प्रब्लम भइरहेको छ, यो चाँडै नै हामी सल्भ गरिहाल्छौँ। त्यो इन्ट्रान्स र एक्जिटको सल्भ भएपछि ह्यान्डओभर भइहाल्छ।
त्योभन्दा अगाडि नै यहाँको लोकलहरूलाई हटाउनुमा अर्कोबाट सिफ्ट गर्ने काम।
होइन, हेर्नुहोस्, अब आज हामीले लिएको छौँ, अब सबै एडमिनिस्ट्रेटिभ उयोहरू बस्छ फेसमा, पहिलाको एग्रिमेन्ट के छ त्यो एग्रिमेन्टको स्पिरिट पनि हेर्छौँ, त्यो पछाडि के गर्नुपर्ने हामीले फर्दर कोर्स अफ एक्सन हामी गर्छौँ।
राइजिङ स्टार स्पोर्टिङ क्लब लोधोमाले यस वर्ष रिम्बिक दिल्पा गाउँ निवासी विद्यार्थी निर्मला छेत्रीलाई माध्यमिक परीक्षाको लागि छात्रवृत्ति प्रदान गर्यो। निर्मला छेत्रीको परिवारसित निर्मलालाई माध्यमिक परीक्षाको लागि हुने खर्च दिन नसक्ने अवस्था रहेको कारण नै क्लबले उनलाई माध्यमिक परीक्षाको लागि लाग्ने खर्च दिने तय गरेको थियो।
नमस्कार, मेरो नाम Pasang Sherpa, rising star sporting क्लबको प्रेसिडेन्ट र हामीले राइजिङ स्टार स्पोर्टिङ क्लबको तत्त्वावधानमा आयोजित 2018मा पनि हामीले यसपालिको यो समापन समारोहको समाप्तिपछि पनि हामीले सधैँ झैँ हामीले यस वर्ष पनि छात्रवृत्तिको एउटा जुन चाहिँ सिलसिला थियो हामीले गरिरहेको थियौँ। जुन चाहिँ राइजिङ स्टार स्पोर्टिङ क्लबले विगत वर्षहरूमा श्रीखोलाको इडेन फ्लावर स्कुलका 6जना विद्यार्थीहरूलाई एक वर्ष पुरा एक वर्षको छात्रवृत्तिको लागि हामीले जुन चाहिँ आर्थिक सहयोग गरेका थियौँ र यस वर्ष पनि हामीले 2018मा पनि दिल्पा लोधोमा 2 अन्तर्गत दिल्पा निवासी श्री मनबहादुर छेत्रीको छोरी निर्मला छेत्रीलाई पनि हामीले यस वर्ष पुरा सेन्टअपको खर्च साथै माध्यमिक परीक्षामा जति पनि खर्च लाग्ने यो सबै खर्चहरू चाहिँ हामी उहाँलाई राइजिङ स्टार स्पोर्टिङ क्लब चाहिँ को तर्फबाट उहाँलाई हामी प्रदान गर्नेछौँ। र अहिले फिलहाल उक्त निर्मला बहिनी अहिले सेन्टअप चलिरहेको छ र फाइनलमा उहाँको माध्यमिक परीक्षामा पनि हामी उहाँलाई आर्थिक सहयोग गर्नेछौँ हामी सम्पूर्ण राइजिङ स्टार स्पोर्टिङ क्लब। धन्यवाद।
आज तकदाह स्वास्थ्य केन्द्रमा भुजेल विकास बोर्डले एक रक्तदान शिविरको आयोजना गर्यो। यस शिविरमा मोठ 36 जना नागरिकले स्वेच्छासित रक्तदान गरे। गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजले समष्टिलाई अझै सशक्त बनाउने उद्देश्य राखेर आज गोजमुमो सुम्बुक शाखाको पनि गठन गरियो, जसमा अध्यक्ष जसराम सुब्बा, उपाध्यक्ष जमान सिंह सुब्बा, सञ्जय सुब्बा, सचिव हेम कुमार राई, सहसचिव नरेन्द्र राई र समीर राईलाई मनोनित गरिएको छ। तरुण संघ प्लुङदुङको आयोजनामा भइरहेको नगद राशि फुटबल खेलमा आज फ्युचर स्टार स्पोर्टिङ क्लब विजयी बन्यो। फ्युचर स्टार स्पोर्टिङ क्लबले घुम बोइज स्पोर्टिङ विरुद्ध 3 गोल गरेको थियो भने घुम बोइजको केवल 1 गोल भएको थियो। यस खेलमा विजेता दलका खेलाडी सचिन गुरुङलाई म्यान अफ the match घोषित गरियो।
दर्शकवृन्द, हामी दुवै दल घुम बोइज स्पोर्टिङ साथै फ्युचर स्टार स्पोर्टिङ दार्जिलिङ दुवै दलका खेलाडी साथै यहाँको सपोर्टर्स, यहाँको टिम म्यानेजर, टिम क्याप्टन सबैलाई प्लुङदुङ तरुण सङ्घ साथै सम्पूर्ण प्लुङदुङका दर्शकवृन्दको तर्फ। र अबको खेल आरम्भ हुन गइरहेछ घुम बोइज स्पोर्टिङ अनि फ्युचर स्टार स्पोर्टिङ दार्जिलिङ, जसको निम्ति